नमस्कार दर्शकवृन्द, आज हामी नेपाली संगीत इतिहासको एउटा महत्त्वपूर्ण घटनाको बारेमा कुरा गर्दैछौँ। झण्डै 1.5 दशक लामो संघर्षपछि पप गायक अनिल सिंहले आफ्ना बहुमूल्य 22 गीत फिर्ता पाउनुभएको छ। यो कसरी सम्भव भयो? के थियो यसको पछाडिको कहानी? आउनुहोस् जानौँ। लामो समयदेखि कानुनी झमेलामा अल्झिएका गायक अनिल सिंहले अन्ततः आफ्नो अधिकार प्राप्त गर्नुभएको छ। music.com र म्युजिक नेपालले सिंहका ती गीतहरू सोमबार डिजिटल रूपमा फिर्ता दिएका हुन्। अनिल सिंह आफैले दिएको जानकारी अनुसार उहाँले दुई एल्बमका 20वटा गीत र प्रेमपत्र र मैले जानिसके बोलका एकल ट्र्याकहरू डिजिटल्ली फिर्ता पाउनुभएको छ। सिंहले आफ्नो 15 वर्षदेखिको सङ्घर्ष पूरा भएको र आफू एक किसिमले भाग्यमानी सङ्गीतकर्मी पनि भएको बताउनुभयो। सिंहका अनुसार अब सबै गीतमा अडियो राइट उहाँकै हुनेछ। यद्यपि बनिसकेका भिडियोको राइट भने music.comकै रहनेछ। यस विषयमा सोमबार बेलुकासम्म लिखित सहमति भएको पनि अनिलले जानकारी दिनुभएको छ। अनिलले ती कम्पनीहरूले आफूलाई 6 महिनादेखि गीत फिर्ता दिन्छु भनेर झुलाएको गुनासो गर्नुभयो। उहाँले भन्नुभयो, डिजिटल युग सुरु भएदेखि मैले आफ्ना गीतलाई प्रमोसन गर्न पाएको थिइनँ। गीत नभए पनि कन्सर्टमा प्रस्तुति दिइरहेको थिएँ। एक किसिमले म भाग्यमानी गायक हुँ। यस घटनाले कसरी लियो यस्तो मोड? गायक सिंहले सामाजिक सञ्जाल मार्फत ती दुई सङ्गीत कम्पनीले आफ्नो करियर र जीवन ध्वस्त पार्न लागेको र आफूलाई आत्महत्या गर्न बाध्य पारेको भन्दै एक भावुक भिडियो सार्वजनिक गर्नुभएको थियो। यो खबर मिडियामा तीव्र रूपमा फैलियो। त्यसको केही घण्टापछि नै ती दुई कम्पनीले सिंहका सबै गीत फिर्ता गर्ने सहमति जनाएका हुन्। नेपाली सङ्गीत इतिहासमा सङ्गीत कम्पनीले कुनै गायकलाई यसरी गीत फिर्ता गरेको यो बिरले हुने घटना हो। सिंहले यसबीचमा 2देखि 3 करोड रुपैयाँ गुमाइसकेको र यो सरासर अत्याचार भएको बताउनुभयो। उहाँले थप्नुभयो, कहिलेसम्म अत्याचार सहने भन्ने कुरा हो। अब अनिल सिंहले आफ्नो नाममा नयाँ युट्युब च्यानल खोलेका छन्। उहाँले दर्शकहरूले पुराना र नयाँ गीत सबै यो च्यानलमा हेर्न सक्ने बताउनुभयो। पहिले ती कम्पनीहरूले आफ्ना गीतहरूलाई कपिराइट हानेपछि आफू बाध्य भएर यो कदम चाल्नु परेको उहाँको भनाइ छ। यो घटनाले नेपाली सङ्गीत उद्योगमा कलाकारको अधिकार र उनीहरूमाथि हुने अन्यायको बारेमा महत्त्वपूर्ण बहस सृजना गरेको छ। अनिल सिंहको यो विजयले अन्य कलाकारहरूलाई पनि आफ्नो हक अधिकारका लागि लड्न प्रेरणा दिनेछ भन्ने आशा गरौँ। नेपाली सङ्गीत इतिहासको यस्तै महत्त्वपूर्ण घटनाहरू र सङ्गीतका समग्र पक्षको बारेमा झनै थरू जानकारी लिनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा भेटौँला। नमस्कार।